आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकदमै मनमुटु हृदयबाट नै म स्वागत गर्न चाहन्छु। तपाईहरुलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला, किनकि तपाईहरुको सल्लाह सुझाव र प्रतिक्रियाको कारणले नै हामीले चाहिँ भिडियोमा अझै ग्रो गरेर अझै नयाँ नयाँ खालका भिडियोहरू ल्याउन चाहिँ प्रोत्साहन प्रेरित हुँदै नयाँ भिडियोहरू ल्याउने चाहिँ हामी चाहिँ ल्याउन सामर्थ्य हुनेछौँ। त्यसैले मेरो भिडियोलाई एक लाइक पनि अवश्य गरिदिनु होला, किनकि तपाईँको एक लाइकले मेरो पावर चाहिँ दुई गुणा बढ्दै गर्दछ र तपाईँहरू जस्तै जिज्ञासु व्यक्तिहरूको सामु मेरो भिडियो पुग्ने गर्दछ। तपाईँहरूलाई ज्योतिषीय ज्ञान, ज्योतिषीय परामर्श, आफ्नो चिनाहरू हेराउन, चिना लेख्न छ भने तल रहेको नम्बरमा ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गरेर आफ्ना मनका जिज्ञासाहरू पनि मेटाउन सक्नुहुनेछ। अब भिडियोलाई धेरै नलम्बाइकन आज चाहिँ हामी 12औं दिन 12औं अध्यायका साथमा तपाईँहरूको सामु छौँ। कस्तो लाग्दैछ त्यो पनि प्रतिक्रिया दिँदै अहिले चाहिँ हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। अगाडिको पुष्पाञ्जलीको लागि यदि तपाईहरूसँग फुल उपलब्ध छैन भने मनबाटै नमस्कार गर्नुहोला। म चाहिँ प्रार्थना वाचन गर्दैछु। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुदुपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। यति भनेर चन्दन अक्षता फुल श्री स्वस्थानी परमेश्वरीको पुस्तकमा चढाएर एक चित्त एक भक्त भएर स्वस्थानीको कथा श्रवण गर्नुहोला। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नै स्त्री मेनकाकी गर्भिणी भएकी चाल पाएर बहुतै खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि उचित कर्म गराइदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि पार्वती कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका जस्तो तेज भएकी कन्या जन्मेकी हुनाले हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूलाई डाकी विविध प्रकारले न्वारन गराए। उनीहरूले हे हिमालय, यस बालिकाको नाउँ पार्वती भनी राख्यौँ भने। हिमालय पर्वतले पनि ऋषि र ज्योतिषहरूलाई मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि र ज्योतिषहरूलाई भोजन गरिसकेपछि हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यस बालिकाले श्री महादेव स्वामी पाई चतुर्मुख भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिम्रा भाव भक्तिदेखि हामी कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी। ऋषि र ज्योतिषहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी हुन्छ जानुहोस् भनी बिदा दिए। त्यसपछि ऋषि ज्योतिष र आफ्ना आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिन प्रतिदिन बढ्दै गइन्, ठुली भइन्। उनी खेल्दा पनि शिव पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि नै सधैँ शिवजीका भक्तिमा मन लगाइरहिन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई बिन्ती गरे, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री मेनका नाउँ गरेकी कन्या तपाईलाई योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाई विवाह गर्नु अवश्य। यति नारदको वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई देलान र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँ लिन पर्दैन, म गई अहिले नै ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गई। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तर नारद भन्नुहुन्छ, हे गिरिराज, तपाई छेउ केही बिन्ती गर्न आएको हुँ। तपाईकी स्त्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनु अवश्य। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई हे नारद भलो भन्नुभयो, तपाईका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। श्री विष्णु छेउ गई यसै भन्नुहोला भनेर भने। यति हिमालय पर्वतले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भए। हिमालय छेउमा भएका कुरा सबै बिन्ती विस्तार बताउनुभयो। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई हे नारद मुनि, तिमी धन्य रहेछौ, आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरे। नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति प्रभृत सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले आफ्ना पुत्री पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्न जडान गरी वस्त्र अलंकार पहिराई सिंगार गरेर राखेकी थिइन्। त्यो देखि जया विजया अजिता र अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी बताए। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी, मैले बालक अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनी धाइरहेछु, अझ पनि श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्नेछु। पार्वतीका यस्ता वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ। हिँड, त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूको वचन सुनि पार्वती भन्दछिन्, तिमीहरूले जसो गर्ने हो गर भनिन्। सखीहरूले पार्वतीलाई नदी तिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जानेले घरमा देखेनन्, जहाँ जहाँ खबर गरे कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्ताकुल गरी गुरु बृहस्पति छेउ गई, पार्वती कहाँ कहाँ कहीँ छैनन्, कसो गरौँ भने। यस्तो हिमालय पर्वतले भनेको वचन सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्तु गरे। विष्णु प्रवृत्त सम्पूर्ण देवता आफ्ना आश्रममा जाँदा भए। त्यहाँ उपरान्त पार्वती नदीको किनारमा बसी बालुवालाई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवामा शिवलिङ्गको महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिई, हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा गर्नुभयो। पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकेकी हुँ, रक्षा गरी मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन्। पार्वतीका यस्ता वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महातरीले कन्यादान नदिई तिमीलाई स्त्री भन्न हुँदैन। फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। फेरि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आए तिमीलाई जसो उपदेश दिनुहुन्छ उसै गरी। यति महादेवले आज्ञा गरेको सुनि पार्वतीले हवस पनि साष्टाङ्ग प्रणाम गरी महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएकी देखि क्रोधले कहाँ गएकी थिइस् भनी सोधे। पार्वती भन्छन्, हे पिता, मैले केटाकेटीदेखि नै महादेव स्वामी पाऊँ भनी उहाँलाई नै धाइरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। हिमालय पर्वतले यति पार्वतीले भनेको वचन सुनि न्वारनमा दिन वशिष्ठ प्रवृत्त ऋषिहरूले भनेको कुरा सम्झी चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउला भनी श्री महादेव स्वामी पाऊ भनी निमित्त नाना तीर्थ व्रत ध्यान जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता रीतले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ आई भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ गरेको देखि म सन्तुष्ट भएँ, वरदान माग। यति विष्णुले विष्णुको आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परमब्रह्म, अरू थोक वरदान के मागौँ? श्री महादेव स्वामी पाऊ। यति पार्वतीको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत धर्म जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु। एकचित्त भई सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन्, हे भोलानाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नु पर्दछ, सो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्तो हिसाबले भने घोडाको नङकाटी शुद्ध भई एक चित्त एक भक्त रही नाना स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्दछ। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुटका सुपारी, अष्टोत्तर सय पान, सबै थोक 108 जातका फलहरू तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्द सिन्दुर फलफुल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु र अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल वरिपरि 8 पात भएका कमलका पातै पछि अष्टमातृका देवी बसेकी खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी, 4 हात 3 आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीत वर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि अष्टोत्तर सय रोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 सूत्र, 8 कुटका सुपारी सगुन मध्ये आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो सो मेरो फलानो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जाग्राम बसी हुने ईश्वरीका महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नुहुनेछ। तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। श्री महादेव स्वामी पाए भनी वरदान दिनुहुनेछ। यस्ता विश्वम्भर मूर्ति नारायणले भन्नुभएपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरे। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार गरी त्यहाँदेखि अन्तर्ध्यान हुनुभयो, वैकुण्ठनाथ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये श्री स्वस्थानी परमेश्वरी व्रत कथायं श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्याय। हरि हरि हरे नमो नमः। तपाईहरूलाई कथा श्रवण गरिसक्नु भएको छ। तपाईहरूले अब चाहिँ अन्तिमको पुष्पाञ्जलीको लागि हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। म चाहिँ पुष्पाञ्जली वाचन गर्दैछु। ओम उपनयतु मंगलवः सकला जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवदल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासनः या ब्रह्मा शंकर प्रभृतिभिर्देव्यै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद् नारायणायामि समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतयच्च कथामृतं समर्पयामि तत्सर्वः स्वस्थानी परमेश्वरीम्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यति भनेर श्रोता र वक्ता सबैले पुष्पाञ्जली श्री स्वस्थानी व्रतकथाको मूर्तिमा अथवा पुस्तकमा अर्पण गरेर आफ्नो मनोकामना मनका इच्छाहरू स्वस्थानी परमेश्वरीका सामु माग्नुहोला। तपाईँको इच्छाहरू अवश्य पनि श्री स्वस्थानी परमेश्वरीले पूर्ण गर्नुहुनेछ भन्ने आशाका साथै तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर अल नोटिफिकेसन चाहिँ अलमा राख्नुहुनेछ भनेर आशा गर्दै म आजको भिडियोबाट यहीँ बिदा हुनेछु र अर्को भिडियोमा अर्को अध्यायको साथमा चाहिँ उपस्थित हुने बाचा र प्रतिज्ञा गर्दै आजका लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद, शुभ दिन, शुभ समय।